गिरिबन्धु टी स्टेट र भुटानी शरणार्थी काण्डका दोषीहरूलाई अम्क्याउने मात्र कारण होइन, यसपछिका धेरै कारणहरू छन्। यी कारणहरूले गर्दा आज नेपालको एउटा अर्को सत्ता समीकरण बदलिएको छ। कैलालीको जग्गा काण्ड, जहाँ चाहिँ नेपालका केन्द्रीय नेताहरूका उच्च पदस्थ व्यक्तिहरू खुलेआम रूपमा समाहित भएका छन् भन्ने देखिएको छ। देश सबैभन्दा बढी कसैको पालामा लुटिएको छ भने त्यो काङ्ग्रेस, नेपाली काङ्ग्रेस सरकारमा हुँदा नै यो देशको सबै नदी नाला वन जङ्गलदेखि लिएर नेपालका राष्ट्रियता सम्प्रभुताका विषयहरू खुलेआम बेचिएका छन्। त्यो सबभन्दा बढी नेपाली काङ्ग्रेसको पालामा एउटा व्यक्तिले 20 महिनाभित्र विश्वासको मत 4-4 पटक लिने अवस्था आउँछ। संसदले मलाई विश्वास गर्छौ कि गर्दैनौ, विश्वास गर्छौ कि गर्दैनौ भनेर पटक पटक सोध्नु भने के हो भने उसलाई संसदले अविश्वास गरिरहेको छ। सबैभन्दा यो देशलाई कसैले पछाडि लगेको छ, 100 वर्ष पछाडि धकेलेको छ भने त्यो पात्र फेरि प्रचण्ड नै हो। कि त खोल्टीबाट निकालेर पैसा दिनु पर्यो, कि त खोल्टीबाट निकालेर मोबाइल फोन हान्नु डायल गर्नु पर्यो, फलानु सर ल यस्तो यस्तो छ हजुर एकचोटि भनिदिनु पर्यो। यी दुईवटा चिजको अन्त्य नभएसम्म कि आम नागरिकहरू सरकारी सेवामा जाने बेलामा चाहिँ खोल्टीमा हात लैजाने प्रवृत्तिको अन्त्य नभएसम्म यो देशमा झोले कार्यकर्ताहरूको निमित्याउनु हुन्न।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ युवा समाजसेवी सोम शर्मा सर। स्वागत छ, नमस्कार।
धन्यवाद हजुरलाई।
अहिलेको अवस्थामा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिँदै हुनुहुन्छ। एउटा प्रचण्ड सरकार अब ढल्ने सङ्घारमा छ र एमाले र काङ्ग्रेसको सरकार बन्ने एउटा तर्खर छ। यो अवस्थामा यसरी सरकार उलटपुलट हुने, सरकार ढलिरहने, पल्टिरहने, यो अहिलेको अवस्थाको यो राजनैतिक सिनारियो एकदमै टिक लाग्दो छ। सोम सरले कसरी हेर्नु भएको छ एउटा युवाको नाताले, देशको एउटा होनहार कर्णधारको नाताले भनिदिनुहोस्।
नेपालमा अहिलेसम्मको परिदृश्यमा कुनै पनि सरकारका एजेन्डामा जनताको मुद्दा कहिले पनि परेका छैनन्। अहिलेसम्मका सरकार बन्ने प्रक्रिया जति पनि चलिरहेका छन्, यी सबै सरकार बन्ने प्रक्रियाको प्रमुख कारण भनेको भागबन्डा र एकअर्कालाई बचाउको निमित्त मात्रै प्रयोग भएका छन् र त्यो उद्देश्यकोबाट प्रेरित भएर मात्रै सरकार बनेका छन्। अघिल्लो सरकार जस्तै 79 सालदेखिको चुनावपछिको हाम्रो सिनारी हेऱ्यो भने स्टार्टिङ चरणमा काङ्ग्रेस र माओवादीले संयुक्त मोर्चा बनाएर चुनावी गठबन्धन गर्यो, चुनाव लड्यो, तर मिल्यो लास्टमा सरकार बनाउने बेला को चाहियो उसलाई, काङ्ग्रेस माओवादी झ्याट्ट गरेर एमालेसँग मिल्न पुग्यो। अब त एमाले र माओवादी मिल्यो, नयाँ वामपन्थी एकता हुने पो हो कि अथवा चाहिँ कम्युनिस्ट पार्टीहरूको एकता हुन लागेको हो कि भन्ने हामीलाई एक किसिमको बहस चलिरहेको थियो। एक किसिमको भ्रम पनि फिजाउनु खोज्यो, अब यो कम्युनिस्टको एकता गर्नुको लागि हामी मिल्न खोजिरहेका छौँ है भनेर। अनि फेरि एकछिन केही समयपछि जब राष्ट्रपतिको चुनाव आउँछ, राष्ट्रपतिको चुनावमा माओवादीका अध्यक्ष अझ अहिलेका प्रधानमन्त्रीज्यूले युटर्न गर्नुहुन्छ, काङ्ग्रेसतिर लाग्नुहुन्छ। के का लागि आफै स्पष्ट हुनुभएको छ नि। त्यहाँ जब एमाले काङ्ग्रेस र माओवादीको गठबन्धन भएर चुनाव जिते, हारे, कति ठाउँमा जिते, 32 सिट ल्याएका हुन् माओवादीले काङ्ग्रेसकै बुइ चढेर। त्यस पश्चात त्यो गठबन्धनको नतिजा अथवा गठबन्धनको उद्देश्य पनि कहीँ जनताको समृद्धि थिएन, देशको समृद्धि थिएन, देशको विकास त्यो भित्रको एजेन्डामा कहीँ पनि परेको थिएन। न त जब चुनाव पश्चातको एमाले र माओवादीको सरकार बन्ने क्रम त्यतिखेर रासोपा थियो, राप्रपा थियो, तिनीहरूको संयुक्त एजेन्डामा जनता भन्ने शब्द त लेखिएका थिए, शब्द लेखिनु र व्यवहारमा आउनु फरक कुरा, नितान्त फरक कुरा हो। न त त्यसपछि प्रचण्ड र फेरि काङ्ग्रेससँग बनेको सरकारको एजेन्डामा जनता परेका थिए, न त त्यस पश्चात फेरि बनेको अहिलेको एमाले र अहिलेको तत्कालीन, अहिले त एमाले र समर्थन फिर्ता लिएको छ, एमाले रासोपा र माओवादीको कुनै पनि एजेन्डामा मिल्नुको अन्तर्यमा चाहिँ देशका जनताले साँच्चीकै दुःख पाएका छन्, मर्न लागेका छन्। महँगी दिनहुँ दिन चुलिएर आम नागरिकहरूको बिहान र बेलुका के चुलोमा के बाल्ने भन्ने अवस्थाको सुरुवात हुँदैछ। यो बर्बरता बढिरहेको छ। नेपाली जनताहरू नेपालमा सम्भावना नदेखेर विदेश जान विवश भइरहेका छन्। दिनहुँ दिन यो क्रम बढिरहेको छ। नेपालको आर्थिक स्थिति निकै न्यून भइरहेको छ। पछिल्लो समयमा मुद्रास्फीति बढेको छ। नेपालको ब्याङ्कहरूमा विदेशी मुद्राको सञ्चय निकै घटेको देखिन्छ, किनकि नेपालको अर्थव्यवस्था आयातमुखी अर्थव्यवस्था छ, निर्यातमुखी अर्थव्यवस्था छैन।
जस्तो सरस्वती जाँदाखेरि चाहिँ अहिलेको सरकार ढल्नुको कारण चाहिँ गिरिबन्धुको फाइल ओपन भइसके पछाडि र शरणार्थी प्रकरणमा चाहिँ बेचन झा पक्राउ परिसके पछाडि काङ्ग्रेस एमालेमा एक किसिमको बेचैनी र छटपटाले गर्दाखेरि चाहिँ यो सरकार कोल्याप्स भएको र नयाँ सरकार बनेको भन्ने पनि एउटा अवस्था बनेको छ।
होइन, मैले अहिले त्यसलाई सिलसिलेवार रूपमा म लग्दै थिएँ, म त्यहीँ आउँदै थिएँ। अहिलेसम्म कुन चाहिँ सरकार, तपाईँले भनिदिनुहोस् कि मलाई, अहिलेसम्म कुन चाहिँ सरकार नेपाली जनताको पक्षको निमित्त भनेर सरकार बनेका छन् त? ल भन्नुहोस् त।
कुन चाहिँ गठबन्धनको अहिलेसम्म कुनै पनि पार्टीले स्पष्ट बहुमत ल्याउन सकेको छैन। इभन 52-53 सालको काङ्ग्रेस र केही समय अगाडि त्यो पनि एमाले र माओवादी छुट्टा छुट्टा लडेका हुन्, पछि मात्र नेकपा एकता भएको हो। त्यो त्यतिखेरको बहुमतीय सरकार बाहेक अरू कुनै पनि समयमा नेपालमा बहुमतको सरकार बनेको छैन। एकल पार्टीको सबै गठबन्धनबाट विभिन्न छिन्न भिन्न भएका टुक्रिएका गठबन्धन पार्टीहरूबिच गठबन्धन गरेर एकता गरेर सरकार बनेका छन्। त एकता बन्ने क्रममा कुन चाहिँ एकताको पहिलो प्रारब्ध भागमा चाहिँ यो देशका जनताले यो यो समस्या भोगेका छन्, यो देशका जनताको समस्यालाई यसरी यसरी समाधान गर्छौँ, यसको निमित्त हाम्रो सरकारको पहिलो लक्ष्य हुन्छ भनेर कुनै सरकारको एजेन्डा अथवा त्यो शब्दमा लेखिएको पेपरमा लेखेको कुरा गरेको छैन। मैले व्यवहारमा अनुसरणमा देख्नु भएको छ कहिलेसम्म? अनि त्यसैको प्रारूप त्यसैको बासिटा स्वरूप नै अहिले त झन् स्पष्ट रूपमा अहिलेको पछिल्लो प्रकरणमा त तपाईँले अब यो एउटा प्रकरण मात्र होइन, भुटानी शरणार्थी काण्डमा रासोपाले लिएको निर्णय हुन त अब नेपाल प्रहरीले आफै त्यसको खण्डन गरेको छ। आर्जु राणालाई हामीले रातारात बुढानीलाई कण्ठको त्यो सडक सिल गरेर हामी पक्रन गएको होइन है, यो मिडियाबाजी मात्रै हो भनेर नेपाल प्रहरी आफैले स्पष्टीकरण दिएको सन्दर्भ छ। त्यसको त सत्य तथ्य के हो सम्बन्धित व्यक्ति नै जान्लान् अथवा गृहमन्त्री नै जान्लान्।
तर समयअनुसार चाहिँ पक्राउ गर्न जाने पनि होइन, फर्किनुपर्ने अवस्था आउने पनि र रातारात अर्को सरकार परिवर्तन भइसके पछाडि चाहिँ मुख मोड्ने काम पनि प्रहरीले गरेको जस्तो पनि देखिन्छ।
होइन, यसमा त स्पष्ट कुरा प्रहरीले वक्तव्य जे भनेर जसो भनेर निकाले पनि पछिल्लो समयमा नेपाली काङ्ग्रेस पनि कुनै पनि काण्डबाट अछुतो छैन। देश सबैभन्दा बढी कसैको पालामा लुटिएको छ भने त्यो काङ्ग्रेस, नेपाली काङ्ग्रेस सरकारमा हुँदा नै यो देशको सबै नदी नाला वन जङ्गलदेखि लिएर नेपालका राष्ट्रियता सम्प्रभुताका विषयहरू खुलेआम बेचिएका छन्। त्यो सबभन्दा बढी नेपाली काङ्ग्रेसको पालामा, किनकि अहिले 2007 सालपछि अहिलेसम्म सबैभन्दा बढी सत्तामा कोही रसस्वादन गरिरहेको छ भने त्यो नेपाल एउटा मात्र पार्टी भनेको नेपाली काङ्ग्रेस हो। त्यसैको पालामा विभिन्न किसिमका सन्धि सम्झौता भएका छन् जसले नेपालको वर्तमानलाई मात्र होइन सदियौँदेखि सदियौँ वर्ष पछिसम्मको लागि अहित हुने किसिमका सन्धि सम्झौता भइरहेका छन्। यसले गर्दा पनि नेपालका भुटानी शरणार्थी काण्ड, व्हाइट बडी काण्ड, त्यसपछि टेरामस प्रकरण काण्ड, एनसेल घोटाला काण्ड जस्ता धेरै काण्डहरू जुन चाहिँ बाहिर मिडियामा आएका काण्ड मात्र हामीले थाहा पाएको, योभन्दा असीमित काण्डहरू जहाँ लुकिएका छन्। ठिक के अरे गिरिबन्धु टी स्टेट काण्ड, कैलालीको जग्गा काण्ड, जहाँ चाहिँ नेपालका केन्द्रीय नेताहरूका उच्च पदस्थ व्यक्तिहरू खुलेआम रूपमा समाहित भएका छन् भन्ने देखिएको छ। त्यस्ता व्यक्तिलाई कानुन अनुसार कारवाही गर्छु भनेर कुनै एउटा नयाँ पात्र खडा भएको थियो, गर्न खोजेका थिए थिएनन्, त्यो पाटोमा जान चाहिएन, किनभने केही हदसम्म गर्न खोजेको देखिन्छ, तर केही हदसम्म चाहिँ गर्न खोजिरहेको छु भनेर जनतालाई भनिदिने तर गर्न नगरेको हो कि भनेर पछाडि पछाडि चाहिँ त्यो ढाडस मात्र देखाउने अर्थात् चाहिँ ब्याकग्राउन्डमा गएर चाहिँ मैले गर्न खोजिरहेको छु, तिमीहरूले मलाई चुपचाप लाग्दै है सहकार अथवा विभिन्न किसिमका त्यो एउटा के भन्छ त्यसलाई कम्प्रोमाइजिङ पोइन्टमा जान खोजेको हो कि भन्ने आशंका नेपाली जनतामा छ।
तर गर्न खोजेको देखिएको थियो।
यसैको प्रकरण स्वरूप, यसैको बासिटा स्वरूप चाहिँ अहिलेको सरकार ढलेको छ। यसमा धेरै कारणमध्ये यो मात्र कारण एक होइन कि गिरिबन्धु टी स्टेट र भुटानी शरणार्थी काण्डका दोषीहरूलाई अम्क्याउने मात्र कारण होइन, यसपछिका धेरै कारणहरू छन्। यी कारणहरूले गर्दा आज नेपालको एउटा अर्को सत्ता समीकरण बदलिएको छ। त्यो सत्ता समीकरण बदलिनुमा मैले अघि पनि भनिसकेँ, हामी नेपाली नागरिकको त उयो हात्ती हात्ती आयो हात्ती आयो फुस्सा हामीलाई कुनै पनि
जस्तो सोम सर, अहिलेको पछिल्लो यो 18-19 महिनाको जुन प्रधानमन्त्री प्रचण्डको कार्यकाल थियो, यो कार्यकालमा भ्रष्टाचारी समातिए समातिएनन् त्यो ठाउँमा छ, उनीहरूको सिट पनि कम भयो, अवस्था पनि अलिकति नाजुक देखियो। तर जति पनि अहिले भ्रष्टाचारीहरूको मुकुन्डो उतारियो, पछिल्लो समयमा चाहिँ यति देखिएको थिएन नि, यति छोटो समयमा
होइन। एउटा हिसाबले के मैले एउटा सन्तुलित तरिकाले व्याख्या गर्दाखेरि पुष्पकमल दाहाल प्रचण्डले मेरो यो अब सायद अन्तिमै समय होला, किनकि मलाई अब यस पश्चात चाहिँ मेरो पार्टी अलरेडी कति पर्सेन्टबाट पहिला 24, 15, 13 हुँदै अब लगभग लगभग अन्तिम अन्तिम बिन्दुमा पुगिसकेका छन्। यो अन्तिम बिन्दुमा आएर नेपाली जनतालाई केही गरे यस्तो देखाइदिनुपर्छ है भनेर त्यो किसिमको हुटुटी पनि आएको हो कि, किनभने आफ्नो फ्यामिलीका सबै सदस्यहरू पनि गुमिसके, उनका छोरी गुमे, उनका छोरा गुमे, श्रीमती गुमे, दुईवटा छोरी छन्, दुईवटा छोरीलाई पनि कुनै कुनै ठाउँमा सेटल गरेका छन्।
प्रचण्डज्यूले गर्न खोजेको हो कि जस्तो देखिएको हो।
यो मैले एउटा विवेकपूर्ण तरिकाले ढङ्गले विश्लेषण गरेको होइन भने नेपालमा सबैभन्दा यो देशलाई कसैले पछाडि लगेको छ, 100 वर्ष पछाडि धकेलेको छ भने त्यो पात्र फेरि प्रचण्ड नै हो, किनकि उनको 10 वर्षको जनयुद्ध कालले नै यो देशलाई अझै 100 वर्ष धेरै पछाडि धकेलेको छ। त्यो यदि जनयुद्ध नभइदिएको भए आज देश साँच्चीकै संसारका टप देशहरूमा एउटा पर्थ्यो होला।
ए भनेको तपाईँ जनयुद्ध नभएको भए नेपालमा चाहिँ राजतन्त्र नै चलिरहेको भए ठिक थियो।
होइन, राजतन्त्र र गणतन्त्रसँग हाम्रो यो परिदृश्य अथवा चाहिँ हाम्रो विषयको विषयान्तर नै होइन नि त।
त्यसो भए
हाम्रो विषय के हो भने आम नेपाली नागरिकको जीवनस्तरको सवाल हो नि त। राजतन्त्र आउँदाखेरि नेपालमा के भइरहेको थियो, गणतन्त्र आउँदा नेपालमा के भइरहेको थियो, के समस्या भएको थियो र राजतन्त्र फालियो, त्यो समस्या के साँच्चीकै गणतन्त्र आएपछि समाधान भएको हो त?
भनेको व्यवस्था फेरिने, अवस्था फेरिएन।
भएको छ त? तपाईँले आफै विश्लेषण गरिरहनु भएको छ। यसले गर्दाखेरि चाहिँ व्यक्ति प्रधान होइन, मान्छेका जनता र अवस्थाहरू अथवा जनताका दिनचर्याका कुराहरू, जीवनयापनका कुराहरूदेखि लिएर आम्दानी स्रोतका कुराहरू, रोजगारका कुराहरू, शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू त समग्रमा चाहिँ देशको अग्रगामी छलाङका कुराहरूमा हाम्रो बहस हुनुपर्थ्यो।
आज प्रधानमन्त्री प्रचण्डले फाइल खोल्न खोज्दा या प्रधानमन्त्री प्रचण्डले रवि लामिछानेलाई अगाडि सारेर फाइल खोल्ने प्रक्रिया अगाडि बढाउँदाखेरि चाहिँ यसरी रातारात रातको 9 बजे 10 बजे 11 12 1 हुँदै मध्यरातमा बुढेसकाल लागेका बाहरूले जुन कठ्याङ्ग्रिँदै भनौँ
तर होइन, फेरि मैले यसमा के थप्छु भने मलाई के लाग्दैन भने म यति धेरै विश्वस्त के छैन भने मैले के हिसाबले विवेकपूर्ण ढङ्गले अघि विश्लेषण किन गरेँ भने प्रचण्डले अन्तिम कार्यकाल हो, या गर या मर भन्ने अवस्थामा केही गर्न खोजेका हुन् कि भनेर जनतालाई भ्रमित पार्न खोजेका, फेरि त मैले अघि कन्टिन्यू गर्न खोज्दै थिएँ। तर अन्तर्यमा चाहिँ उनले साँच्चीकै यो देशका ठुला ठुला काण्डका फाइलहरू खोज्न सक्ने ल्याकत राख्थ्यो होला त? तपाईँले आफै भन्नुभयो 19 महिना प्रधानमन्त्री, यो त उनको तेस्रो कार्यकाल हो। साँच्चीकै उनले नेपालका ठुला ठुला काण्डमा मुछिएका फाइलहरू खोल्ने हो भने 19 महिना कमी थियो होला र उनको लागि?
तर फाइल त खुले नि, खुलेन।
कम समय हो र त, कम समय हो र त फाइल कुन कुन खुलेर कसरी खुलेका छन् त? बेचन्जा के अरे नक्कली भुटानी शरणार्थी प्रकरण काण्डमा कसका फाइल खुलिए त? एकदमै ठुला ठुला भेटराट पर्सनका नाम पनि लिएका थिए। नर्मलले पूर्व गृहमन्त्री भनेर जो केही समयसम्म जेल पनि बसेका हुन्, लास्टमा त उनलाई सेटिङ गरेर बालकृष्ण खाँडलाई चाहिँ अदालतबाट स्पष्ट रूपमा देखिएको होइन। किन सेटिङ गरेर देखिएको छ भन्ने स्पष्ट प्रमाण किन हुन्छ भने त्यही न्यायाधीशले चाहिँ दुईवटा न्यायाधीशले आफ्नो राय बाजिएका हुन्, एउटा न्यायाधीशले छोड्नुहुन्न भनेका हुन्, अर्को न्यायाधीशले छोड्नुहुन्छ भनेका हुन्। यसर्थ त्यहाँ कुनै कुनै एउटा ठुलो खालको गेमिङ प्लानिङ गरेर उनलाई बाहिर ल्याइएको छ
जस्तो नेपालको संविधान अनुसार कुनै पनि पार्टीले बहुमत ल्याउने र सरकार चलाउने अवस्था छैन।
छैन।
त्यो नभइसके पछाडि चाहिँ दुई वा दुईभन्दा बढी दलहरू मिलेर सरकार बनाउनुपर्छ र त्यो हुँदै गर्दाखेरि चाहिँ एउटा सरकारलाई टिकाइराख्न पनि यस्ता किसिमका यी हत्कण्डाहरू अपनाउने गरेको पनि देखिएको समस्या नै यही छ मुख्य जड।
समस्या यही नै छ। समस्या त्यही भएर त हामीले पटक पटक एउटा आवाज के उठाइरहेको छ भने नेपालमा सबैभन्दा महत्त्वपूर्ण पछिल्लो समयमा आवश्यकताको मुद्दा भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था ल्याउनुपर्छ, जसले गर्दा नेपालभित्र रहेका अथवा नेपाली जनतालाई सेवा, अनवरत सेवा गरिरहेका छन्। नेपाली जनताबाट एक किसिमको ठुलै एउटा पास भइसकेका भनौँ न, एक नेपाली जनताको विश्वासबाट पास गरिसकेका व्यक्तिहरू प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको रूपमा उभिए भने ती व्यक्तिले चलाउने सरकारमा पनि कस्ता किसिमका विज्ञ नियुक्ति गर्ने, राष्ट्रपति व्यवस्था के राख्ने भन्ने कुरा, त्यसको केही कानुनहरू अरू केही परिमार्जन गरेर यो वर्तमान कानुनलाई परिमार्जन गरेर समग्रमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था ल्याउन सकियो भने त्यसले स्थिरताको सम्वाहक दिन सक्छ, नेपालमा स्थिर सरकार बन्न सक्छ।
जस्तो 2007 राणा शासन विरुद्ध पनि नेपाली जनता जागे होइन, राणा शासन अन्त्य भयो, 62-63मा राजतन्त्र अन्त्य भयो पूर्ण रूपमा। र अहिलेको अवस्थामा जुन नयाँ यसले जुन अहिले आएको व्यवस्थाले पनि नेपाली जनतालाई हित नगरिसके पछाडि अब जनता उठ्न जरुरी छ। जनता कहाँनिर चुकिरहेछन्?
हामी त त्यही भनिरहेका छौँ। हामी त पटक पटक नेपाली जनतालाई आग्रह के गरेका छौँ भने तपाईँहरूले एउटा कुरा हामीले सब पछिल्लो समयमा सबभन्दा बढी विकराल समस्या भनेको माइग्रेन छ। माइग्रेन भनेको नेपालका तपाईँ हामी जस्ता बोल्न सक्ने, लड्न सक्ने, प्रतिरोध गर्न सक्ने, खबरदारी गर्न सक्ने युवाहरू नेपालमा दिनहुँ दिन त्यस्ता युवाहरू कहाँ गइरहेका छन् त? विदेश गइरहेका छन्। त्यो पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाटो प्रयोग गरेर।
चराले गुण सारे जस्तो सारेको अवस्था छ।
ती सबै व्यक्तिहरू बस्न पनि कहाँ थियो? यही नेपालको भूमिमा, यही नेपालको माटोमा बस्नु पर्थ्यो कि। मान्नुहोस् कि एउटा आँकडा पनि निस्केको छ, 2050 सन् 2050सम्म नेपालमा तपाईँ हामी जस्ता, मैले ग्यारेन्टी दिन त सक्दिनँ, तर तपाईँ पनि यो भूमिमा बस्न सक्नुहुन्न। सन् 2050मा जुन तपाईँले प्रश्न गरिरहनु भएको छ, तपाईँले कुनै अस्ट्रेलिया, कुनै अमेरिका अथवा कुनै एउटा युरोपियन कन्ट्रीमा सर के छ भन्ने फोन गर्नुपर्छ होला। हुनसक्छ म एउटा जहिलेसम्म लडेको छु, म भित्र जुन जुनुन छ त्यो पनि कहिलेकाहीँ मऱ्यो भने म आफै पनि कुनै एउटा देशबाट तपाईँलाई फोन गर्ने सिचुएसन नआउला भन्न सकिन्न।
यो किसिमको बर्बरताबाट अगाडि बढिरहेको अवस्थामा नेपाली जनतामा चेतना कसरी आउँछ भन्नुहोस् त? चेतना त ती व्यक्तिलाई आउँछ जसले पढेको छ, शिक्षित छ, विद्वान छ, बुद्धिजीवी छ, जसले खबरदारी गर्न सक्छ, आफ्नो ज्यानको परवाह नगरिकन राज्य सरकारले गरेका गलत प्रवृत्तिको विरोध गर्न सक्छ। त त्यस्ता व्यक्ति कति छन् त आज? हिजोसम्म माइती घरमा लडिरहेका अनगिन्ती साथीहरू आज मैले धेरै मान्छेलाई गएर एयरपोर्टमा बिदाई गर्नु परिरहेको छ, आँखाभरि आँसु चुहाउँदै बिदाई गर्नु परिरहेको छ। आज हामीसँग सडकमा हिँड्ने साथीहरू निकै कम छन्, किनकि उनीहरूलाई नेपालमा सडकमा हिँडेर नेपाल बन्दैन भन्नेमा धेरै रूपमा आश्वस्त भइसकेका छन्, आश्वस्त पारिएका छन्। किन पारिरहेका छन् भने अहिलेको नेपालको राजनीतिक गतिरोधले गर्दाखेरि उनीहरूलाई यो राजनीतिक जुन सङ्कीर्णता छ, राजनीतिक गतिरोध छ र पछिल्लो समयमा नेपालभित्रको जुन सिनारियो देखिएको छ, यो सिनारियोले त तपाईँ हामी नै असन्तुष्ट छौँ नि त। मलाई नै बेला बेलामा त हेत्तेरी म कस्तो देशमा जन्मेछु भन्ने लाग्छ, तर अर्को मनले फेरि के भन्छ भने म जस्तो देशमा जन्मेको छु त्यो एकदम राम्रो देश छ, देश नराम्रो होइन, यो देशलाई त नराम्रो मान्छेले नराम्रो बनाएका हुन्। म र म जस्तै अनगिन्ती मान्छेहरू सडकमा उभिएर उत्रेर यो देशको शासकको विरुद्धमा सशक्त खबरदारी गर्न सक्यौँ, यिनीहरूलाई चाहिँ घुँडा टेकाउन सक्यौँ भने यो देशलाई संसारको नमुना देशको रूपमा स्थापित गर्न सकिन्छ भनेर हामी लागिरहेका छौँ।
जस्तो कुनै बेलामा तपाईँहरू अघि तपाईँले पनि भन्नुभयो कतिपय साथीहरूलाई आज एयरपोर्टमा गएर बिदाई गर्नु परेको अवस्था छ भन्नुभयो होइन। जस्तो अबको दिनमा चाहिँ हिजोका ती गए पनि नयाँ साथीहरू आउन सक्छन्, तपाईँहरूले सडकबाट चाहिँ सचेतना दिन कम भएको हो कि सडकमा आन्दोलन गर्न कम भएको हो कि? हिजो पेट्रोलको मूल्य 2 रुपियाँ बढ्दा आवाज उठाउने चिच्याउने सोम शर्माहरू आज शान्त भएर कुनै एउटा चिया पसलभित्र बसेर चियाको चुस्की मार्दै देशको बारेमा गफ मात्रै लडाएर बसेको हो कि भन्ने अवस्था पनि देखिएको छ नि।
होइन त यस्तो हो, तपाईँको प्रश्नमा गाम्भीर्यता कसरी लिनुपर्छ भने हामीले सधैँभरि माइती घरको सडकमा गएर उफ्रेर मात्र आफ्ना आवाजहरू बुलन्द बनाएको भन्ने त्यो भाष्य गलत हो। हेर्नुहोस्, कहिलेकाहीँ
तर जति सडकले आवाज दिन्छ त्यति बन्द कोठाले दिँदैन नि।
आवाजहरू सडकका भन्दा पनि बन्द कोठाका आवाजहरूले धेरै ठुलो क्रान्ति ल्याउँछ। किनभने हिजो संसारका ठुला ठुला क्रान्तिका इतिहासहरूमा सडकबाट क्रान्ति धेरै भएकै छैनन्। ती बन्द कोठाभित्रै बसेर दस्तावेज तयार गरिन्छन्, छलफल गरिन्छन्, योजना बनाइन्छन्, विचार आदान प्रदान हुन्छन्। र तयारी त हामी निरन्तर रूपमा, हामी त 4-5 वर्षदेखि तयारीमा छौँ नि।
तपाईँहरू तयारीमा हुनुहुन्छ त्यसो भए? कस्तो तयारीमा हुनुहुन्छ भनिदिनुहोस्।
मैले अघि भनिरहेको छु, नेपालका जनतालाई सबभन्दा पहिला हामीले एउटा कुराको स्पष्ट, एउटा कुराको ग्यारेन्टी के बनाउनु पर्छ भने कुनै पनि नागरिकहरू सबैभन्दा पहिला नेपालभित्रै बसेर म यो देशमा अन्तिम सास फेर्न सक्छु भन्ने यहाँको अवस्था, यहाँको व्यवस्था र यहाँको वातावरण चाहिँ क्रिएट गर्नुपर्छ। त्यो किसिमको वातावरण हामीले जुन दिन बनाउन सक्दैनौँ त्यो दिनबाट यो देश सकिने हो। त त्यसको निमित्त सबभन्दा पहिला गर्नु पनि, सबैभन्दा पहिला जाग्नुपर्ने फेरि हामी नागरिक नै हो। हेर्नुहोस् है, नागरिकमा एक किसिमको भ्रम के पालिएको छ पछिल्लो समयमा भन्दा यो देशमा सम्भावनै छैन। यसो एउटा गएर मैले पसल खोल्न खोजेँ भने छेउको मान्छेले आएर भनिदिन्छ, अरे यहाँ त सम्भावनै छैन, न व्यापार हुन्छ, तैँले चिया पसल गरिस् भने दिनभरि तेरा कुर्सी खाली हुने हुन्, कोही मान्छे आएर व्यापार हुने होइन, फोकटमा तेरो महिनाको भाडा मात्रै तिर्नुपर्छ, झन् तैँले ब्याङ्कबाट लोन लिएको होलास्, महिनाको ब्याज पनि तिर्न पुग्दैन भनेर छेउको साथीले उसलाई डिमोटिभ गरिदिन्छ। मोटिभ गर्ने कामै गरिँदैन यहाँ। अनि बल्ल बल्ल के जुनुनको साथमा गएको बिजनेस गर्ने मान्छेले त्यस्ता कुराहरू सुन्यो भने त उसले बिजनेस गर्छ त? बिजनेस गर्दैन। बिजनेस गरेन भनेको मतलब के हो? उसलाई पनि केही न केही रूपमा चाहिँ विदेशका कन्सल्टेन्सी धाउन थाल्छ, मेन पावर धान्न थाल्छ, एजेन्टसँग जान थाल्छ र कुनै न कुनै माध्यमबाट चोर बाटो भएर विभिन्न देशमा जान खोज्छ। त्यो भनेको के हो भने नेपालको पैसा विदेश गयो। अब सोच्नुहोस् कि नेपालको पैसा भएभरका नेपालभित्र भएका पैसा सबै विदेश गयो भने नेपालको पैसा बच्छ त? नेपालको राष्ट्र ब्याङ्कमा विदेशी मुद्रा सञ्चय भएन भने हाम्रो नेपाली कसरी त्यो जुन
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि सोम सर, जस्तो 50 सालसम्म चाहिँ न तपाईँ यो देशमा हुन सक्नुहुन्छ न म हुन सक्छु, हुने सम्भावना कम छ भन्नुभयो। 50 सालसम्म चाहिँ कति युवाहरू चाहिँ विदेशिन सक्छन् त्यसो भए?
हेर्नुहोस्, अहिलेसम्मको तथ्याङ्क सरकारी आँकडा अनुसार नै 60 लाखभन्दा बढी विदेशमा छन् भन्ने सरकारी आँकडा अनुसार 60 लाखभन्दा विदेश, त्यो विदेश भने फेरि कहाँ भने भारत गरिन विदेशमा, भारत चाहिँ छिमेकी राष्ट्र भएको हुनाले त्यसलाई प्रदेश र विदेश भनिँदैन। भारतसहित र आँकडामा नआएर विभिन्न माध्यमबाट गएका मान्छेहरूको लगभग लगभग हेऱ्यो भने 1 करोड हाराहारीमा आम नागरिकहरू विदेश छन्।
भनेको 50 सन् 50सम्म 2050सम्म चाहिँ नेपालमा 1 करोडभन्दा जनसङ्ख्या हुँदैन त्यसो भए।
अहिलेसम्म 1 करोड विदेश गइसके। नेपालको जनसङ्ख्या कति छ? लगभग लगभग हाराहारीमा 3 करोड छ। ती बाँकी रहेका 2 करोड जनसङ्ख्या जो छन् नि, 2 करोडमा पनि करिब करिब 80% नागरिकहरू त त्यस्ता नागरिक छन् जसले चाहिँ कुनै एउटा समुन्नत राष्ट्र, एउटा शक्तिशाली राष्ट्र अथवा युरोपका राष्ट्र, अस्ट्रेलिया, अमेरिका जस्ता राष्ट्रले तेरो नागरिकता त्याग्दे, त्यागेर आइजा, तँलाई मैले तुरुन्त मेरो देशको भिजा दिन्छु भने 80% नागरिक खुट्टा उचालेर बसेका छन्। अनि बच्छन् 20% मान्छे। 20% मान्छे भने कस्ता हुन्छन् भने वृद्धहरू, साना बालबालिकाहरू, अपाङ्गहरू, असहायहरू र त्यसभित्र केही केही चाहिँ अधिकांश मान्छेहरू यिनै परम्परागत पार्टीका खुल्लाम कार्यकर्ता, जसलाई चाहिँ झोले कार्यकर्ताको उपमा दिन्छौँ हामीले, ती कार्यकर्ताहरू मात्र बस्ने हुन्। अब त्यस्तो देशहरू, त्यस्तो नागरिकबाट यो देश जस्तो सोचेका छौँ नि, त्यो सोचेको स्तरमा समुन्नत हुन सक्ला त? त्यो किसिमको बृहत्तर विकासमा जान सक्ला त? नदी, कल कारखाना, उद्योगहरू, कल कारखाना, रोजगार, शिक्षा, स्वास्थ्यदेखि लिएर अनगिन्ती चिजहरू जुन हामीले अपेक्षा गरिरहेका छौँ मनभित्रैबाट यस्तो हुनुपर्छ देश भनेर, त्यसको परिकल्पना सम्भव होला त? यदि साँच्चीकै त्यो 20% मात्र मान्छे देशमा बस्यो भने 2050 पछि, यो भने त फेरि 2050 भने 50 भने कति वर्ष छ र? अब लगभग 20-25 वर्ष त हो नि। 20-25 वर्ष भनेको त तपाईँ हाम्रै पुस्ताको कार्यकाल हो। अब सोच्नुहोस् कि तपाईँ हाम्रो पुस्तामै त यो देश रहने सम्भावना रहिरहेको छैन भनेपछि तपाईँ हाम्रा नागरिक आगामी पुस्ताहरू, तपाईँ हाम्रा छोराहरू, नातिहरू कुन देशको नागरिक भएर जन्मिने हुन्, त्यो किसिमको अन्यल त अहिले पनि छ। यसर्थ सबैभन्दा पहिला सुध्रिनु पर्ने त नेता नै थियो। नेता सुध्रिनु उनीहरूलाई चाहेका छैनन् अहिले, किनभने उनीहरू सुध्रिनको लागि त सुध्रिन खोज्थे भने आज धेरै देशहरूमा, धेरै जिल्लाहरूमा बाढीको, पहिरोको, पानीको प्रकोपले धेरै मान्छेहरू हताहती भएका छन्। 70-72 को सङ्ख्यामा मान्छे मरिरहेका छन्। हेर्नुहोस् त हाम्रो सरकार के गरिरहेको छ, मन्त्री परिषदको बैठक बसिरहेको छ। एउटा व्यक्तिले 19-20 महिनाभित्र विश्वासको मत 4-4 पटक लिने अवस्था आउँछ। संसदले मलाई विश्वास गर्छ कि गर्दैनौ, विश्वास गर्छ कि गर्दैनौ, विश्वास गर्छ कि गर्दैनौ, विश्वास गर्छ कि गर्दैनौ भनेर पटक पटक सोध्नु भने के हो भने उसलाई संसदले अविश्वास गरिरहेको छ। विश्वास गरेको मान्छेले त एकपल्ट सोध्थ्यो होला, एकपल्ट मात्र विश्वास गरेपछि
तर नेपाली जनतालाई जस्तो यत्रो तपाईँले भन्नुभयो कि 2 करोड जति जनता नेपालमा छन्, 5,000लाई देशको बारेमा चाहिँ चासो होला, त्यो बाहेक अन्यलाई देशको बारेमा चासै छैन।
5000 भनेको त गौण हो नि सर। 5000 भनेको तपाईँ हामी यस्ता मान्छेले चासो मात्र लिएर हुँदैन, यो देश बन्ने होइन। यो देश बन्नको लागि यी 2 करोड जनसङ्ख्या
जस्तो तपाईँले भने जस्तो पार्टीका झोलेहरूले पनि पार्टीले जे गर्छ त्यही गर्छन् होइन, झोले कार्यकर्ता भन्नु नि तपाईँले जुन
होइन, उनीहरूको बाध्यता के छ भने नि, यो के उनीहरूलाई बिचरा अब खाना पाएका हुँदैनन्, रोजगार पाएका हुँदैनन्, उनीहरूसँग गोजीमा सर्टिफिकेट भएर भौतारिरहेका हुन्छन्। एउटा कुनै एमाले, काङ्ग्रेसले, माओवादीले आएर ल आइज है, तैँले सर्टिफिकेटले फलाना ठाउँमा गएर काम गर्दैन, एककल फोन गरिदिन्छन्, काम लगाइदिन्छ। अब नुनको पैसा तिर्नु पनि पऱ्यो नि त, तिर्नै पऱ्यो।
नुनको सोझो
यदि साँच्चीकै सिस्टममा पोलिसीमा देश चलेको हुन्थ्यो भने त कसैले भनेकै आधारमा उसले जागिर पाउने अवस्थाको अन्त्य हुन्थ्यो होला। यसर्थ ऊ पार्टीको झोले कार्यकर्ता बन्न सक्दैन थियो नि त। आज तपाईँसँग डिग्रीको सर्टिफिकेट, खोल्टीमा डिग्रीको सर्टिफिकेट अथवा अनुभवका प्रमाणपत्रहरू लिएर कुनै ठाउँमा तपाईँले बिना सोर्स फोर्स काम लाउने अवस्था आयो भने हामी कुन ती नागरिकको मैले गल्ती देख्दिनँ, झोले कार्यकर्ता बन्नु पनि म त्यति साह्रो गल्ती देख्दिनँ, किनकि त्यो गल्ती यही पोलिसीले गर्दा बनाएको छ कि
झोले कार्यकर्ता हुनु पनि उनीहरूको बाध्यता हो। त्यसो भए
त्यो त बाध्यता हो भने बिचरा गल्ती होइन नि त। आज झोले कार्यकर्ता नभएसम्म प्रहरीमा गयो भने प्रहरीले पेल्छ, मालपोतमा गयो भने मालपोतले पेल्छ, सरकारी कार्यालयमा गयो भने सरकारी कर्मचारीले पेलिदिन्छन्। हेर्नुहोस्, जागिर खान गयो भने त्यहाँ के छ तेरो, को मान्छे चिनेको छ कि बिटो छ कि मान्छे चिनेको हुनुपर्छ। हेर्नुहोस्, समस्या त्यही छ कि आज आम नागरिकहरू हरेक ठाउँमा जान्छन् नि, उनीहरू खोल्टीमा हात हाल्नुपर्छ। खोल्टीमा हात दुईवटा कारणले हात हाल्नुपर्छ। एउटा कारण भनेको पैसा निकाल्न, कि त खोल्टीबाट निकाल्न पैसा दिनु पऱ्यो, कि त खोल्टीबाट निकाल्न मोबाइल फोन हान्नु, डायल गर्नु पऱ्यो, फलानु सर ल यस्तो यस्तो छ हजुर एकचोटि भनिदिनु पऱ्यो। यी दुईवटा चिजको अन्त्य नभएसम्म कि आम नागरिकहरू सरकारी सेवामा जाने बेलामा चाहिँ खोल्टीमा हात लैजाने प्रवृत्तिको अन्त्य नभएसम्म यो देशमा झोले कार्यकर्ताहरूको निमित्यान्न हुन्न। यसको लागि फेरि पोलिसी डेभलप गर्नुपर्छ। फेरि थाहा छ नि नेताहरूलाई पोलिसी डेभलप गऱ्यो भने मसँग झोले कार्यकर्ता हुँदैनन्, भोलि बिहान मैले जति नराम्रो काम गरे पनि ढाकछोप गर्ने कार्यकर्ता पनि हुँदैनन्। यसले गर्दा हाम्रै पार्टीको विरासत कमजोर हुने हो, हाम्रा कार्यकर्ता कमजोर हुने हुन्, हाम्रो मत कमजोर हुने हो। जसले गर्दा मैले यो अहिलेसम्म जुन सत्तामा बसिरहेको छु, रसस्वादन गरिरहेको छु, सत्ताको पदको शक्तिको जुन किसिमको अभ्यास गरिरहेको छु, यो अभ्यास गर्न पाउँदिनँ। र म किनभने अहिलेसम्म त मैले देशलाई लुटिरहेको छु, विभिन्न काण्डमा असीमित अपराध गरिरहेको छु। राम्रो मान्छे आयो भने त म त राम्रो मान्छे आएको एक मिनटभित्र म यो बाहिरी संसारमा बस्न पाउँदिनँ। म त कि त नक्खुको जेलमा, कि त दिल्ली बजारको जेलमा, कि त सुन्दराको जेलमा मलाई घोकर्या झरा पारेर लगिहाल्ने हुन्। यस कारणले गर्दा यिनीहरूले आफूलाई आफ्नो बचाउको निमित्त भए पनि सरकारमा बसिराख्नु आवश्यक छ भन्ने ठानेर नै, जानेर नै यिनीहरूले यस्तो किसिमको पोलिसी ल्याउँदैनन्, जबकि यिनीहरूलाई नागरिक चाहिँ मेरो झोले कार्यकर्ता नबनुन् भन्ने किसिमको पोलिसी यिनीहरूलाई ल्याउन वास्ता छैन, बेवास्तै छ मजाले।
भनेको जस्तो सत्तामा बसेर जसरी उच्च ओहदामा बसेर जसरी नीतिगत भ्रष्टाचार गरिरहेका छन् उनीहरूलाई चाहिँ पदच्युत नगरिकन त्यो सत्ताबाट ननिकालिकन देशले मुहार फेर्न सक्दैन। अब
अनि हामी त भनिएका छौँ एउटा एक किसिमको नेपालमा श्रीलङ्काको अवस्थाको सुरुवात हुनुपर्छ, नेपालमा जर्जियाको सुरुवात हुनुपर्छ। अहिले चाहिँ संसारभरको अभ्यास हेर्नुभयो भने भर्खरै मात्र फ्रान्सको के अरे चुनावको नतिजा सार्वजनिक भएको छ। भर्खरै मात्र बेलायत, जहाँ चाहिँ प्रजातन्त्रको जननी भनेको देश बेलायत हो, बेलायतमा कन्जर्भेटिभ पार्टीको निरन्तर बहुमत भएको पार्टीमा आज ऋषि सुनकले आफ्नो पार्टी पहिल्यैदेखि नै बहुमत भएको पार्टीले एकदमै लज्जास्पद हार बेहोरेपछि आज ऋषि सुनकले अस्ति भर्खरै राजीनामा दिएका छन्।
जस्तो
दक्षिण हाम्रो छिमेकी देश भारतकै उदाहरण हेरौँ अथवा अमेरिकाको उदाहरण हेरौँ, अहिले ट्रम्प सत्ता हिजोसम्म ट्रम्पको कार्यकालमा सबभन्दा विवादित व्यक्तिको रूपमा चिरपरिचित भइरहेका थिए। अब ट्रम्प नै सत्तामा आउने आउलान् जस्ता छन् जो बाइडेनलाई उछिनेर। यस्ता किसिमका प्रतिक्रियाहरूले, यस्ता किसिमका संसारभरको सिनारीले हेर्दा आम नागरिकहरू अलिक सचेत बनिरहेका छन् भन्ने सिनारीयो देखिन्छ। तर बिस्तारै बिस्तारै नेपाली जनतामा चाहिँ अलिकति समय लाग्ने हो कि अब डर चाहिँ फेरि कहाँनिर भयो भने यसलाई फेरि मान्छेले प्रमाणित, यसलाई पुष्टि कसरी भयो भने हामीले 79 सालमा 80 सालमा 79-80 सालमा हामीले प्रयोग पनि गरे हो नि त, जसले पुरानो परम्परागत पार्टीलाई थ्रेट दिएर अब चाहिँ हामी केही गर्छौँ है, यी पुराना पार्टीले गर्न सकेका छैनन् है भनेर अहिले मैले गर्छु भनेर आम नागरिकले 21 सिटको शानदार सिटको साथमा संसदमा पठाएकै हो नि। तर हेर्नुहोस् त बिचरा उनीहरूको अवस्था, जब कति एक वर्ष पनि भएको छैन, तिनीहरूको भित्रको त्यो आन्तरिक कलह, आन्तरिक द्वन्द्व, गुट उपगुट द्वन्द्व, त्यो कहिले एउटाले पत्रकार सम्मेलन गराएको छ, कहिले अर्कोले पत्रकार सम्मेलन गराएको छ, हिजोसम्म हामी एकै मान्छे हो, एउटै सत्ता हो, हामी वैकल्पिक शक्ति हो भनेर उद्घोष गरेर हिँडेका मान्छे, शङ्खघोष गरेर उद्घोष गरेर हिँडेका मान्छे आज एउटाले ए तैँले खतम पारिस्, तँ सहकारी, तँ फलानु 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 भनेर एउटाले आरोप लगाएको छ, अर्कोले उताबाट आरोप लगाएको छ।
तर आज पार्टीमा जोडिने व्यक्तिहरू, जसरी आज पार्टीमा जोडिने र उच्च तहमा पुग्ने व्यक्तिहरू सबै देशको बारेमा सोच्ने होइन कि आफ्नो पद प्रतिष्ठा मान इज्जत पैसा कसरी कमाऊ भन्नेमा मात्रै छन्।
जे देखिएको छ, पैसा, म पैसा मात्र भन्दिनँ, उनीहरूलाई आफ्नो कालो कर्तुतलाई छोप्नु छ, आफू जेल जानबाट जोगिनु छ, आफू कारवाही हुनबाट जोगिनु छ, आफू कारागार जीवनको बास बस्नबाट जोगिनु छ र आफू सत्ताबाट बाहिर जाने हो कि शक्तिको प्रयोग गर्न पाउँदैन कि भन्ने चिजबाट सशङ्कित छन्, आशङ्कित छन्। त्यो डरले गर्दा उनीहरूलाई निरन्तर रूपमा सत्तामै बसिरहने जुन किसिमको लालच छ, त्यो लालचको परिणाम नै अहिले सत्ता समीकरण बदलिएको हो। पुरानोले मात्र होइन कि नयाँले देखाएका व्यवहारले गर्दा पनि आम नागरिक रुष्ट छन्। अब त हामीले कसरी भन्ने कि नेपालको यो व्यवस्थामा नयाँ नागरिक, नयाँ शक्ति, नयाँ पार्टीले पनि राम्रो गर्न सक्छ है भनेर यो पनि हामीलाई यो पछिल्लो समयमा नयाँ पार्टीले देखाएको व्यवहारले गर्दा पनि हाम्रो मुख बन्द भएका छन्।
प्रयोग भनौँ।
यसमा हामीलाई साह्रै दुःख लागेको छ।
हस् त सर, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ, फेरि जुट्नेछौँ। नमस्कार।
तपाईँलाई धन्यवाद।